धन्न बिउ चाहिँ सकुशल रहेछ है। म त खत्तम पाऱ्यो होला भनेर हेर्न आएको त। अब भोलि बिहानै सबैलाई जम्मा गरेर खेताला सेताला भनेर धान रोप्न सुरु गर्नु पर्यो। नत्र त खत्तम बनाउँदैछ यो पानीले।
रोप्नु पऱ्यो बा, रोप्नु पऱ्यो। यत्तिको बिउ भइसकेपछि त भोलि नै खेताला बोलाएर रोपे भइहाल्यो नि।
ओहो गोठे, तँ एक्कासी कहाँबाट आइस यहाँ?
कहाँ आउनु र, यसै तलसम्म गएको थिएँ, यसो पादेबाबुको घरसम्म जाउँ भनेर आएको। अब पादेबाबु नि यति रहेछ के अरे। अब कहिले हो खेत सेत रोप्ने?
अब भोलि बिहानैबाट सुरु गर्नु पर्यो भन्ने सोचिरहेको छु। अनि के गर्नु, हेर यो पनि पहेँलो हुन लागेको छ। हिजोको पानीले झन्डै बचायो। अब सुरु गर्नु पर्ला जस्तो छ। यसो खेतालाहरूलाई पनि भन्नु पर्यो, लाग्नु पर्यो।
ठिक छ,
म भोलि यसो आइज न हेर्नलाई।
भइहाल्छ नि, यसो समय मिल्यो भने म पनि आइहाल्छु अरे।
आउनु पर्यो के अरे, त्यो बेरोजगारी छोराले चाहिँ पठाइदिए।
त्यो बोज्या कता छ? त्यो घरतिर त होला के अरे। भएको बेलामा यसो जा पादेबाबुको घरसम्म खेत रोप्न सघा भनेर पठाउँला गरे आएछ भने कतातिर गएको छ त्यो?
ल ल ल, अहिले भने म जान्छु, खेताला भन्नु छ त्यहाँ।
अब हुन्छ हुन्छ, फेरि अब खेत पनि अब के कसो गरेर हेर्नु। ल ल पादेबाबु, भोलितिर यसो समय मिलेछ भने म आइहाल्छु।
ल ल ल।
पादे काका नमस्कार।
ओहो नमस्कार नानी।
ओहो, गोठे बा पनि आउनु भएको रहेछ त, नमस्कार।
हो नमस्कार नमस्कार।
के कुरा चल्दैछ हजुरहरूको बिचमा?
अब खै अब पादेबाबुको भोलि रोपाइँको कुराकानी चलेको थियो के अरे।
बिउ काट्न आउनुभयो कि के हो पादे काका?
काट्नै त होइन, यसो असिना पानीले बिगाऱ्यो कि भनेर हेरेको। ल त नानी, भोलि रोपारमा चाहिँ आइदिनु पर्यो है।
भइहाल्छ नि। अनि पहिलाको जस्तो चिउराले त चल्दैन नि, खाजाको व्यवस्था त राम्रै होला नि यो साल।
ल ल, खाजेको चिन्ता नगरे न, बिहानै चाँडो आऊ।
भइहाल्छ नि, म भोलि बिहानै उठेर आउँला नि।
ल
है पादेबाबु, खेताला सबै पठाइसकेँ, यसो मासु सासु ल्याएर
ल ल ल
ल अहिले गएँ है पादे काका।
बनाउनु पर्यो।
ल ल नानी, भोलि चाँडै आऊ है।
हस् हस्।
ओहो ल।
तिमीहरूले गन है, म खेल्छु। हस्।
1 2 3 4।
चारमै मऱ्यो म त।
ल दाइ खेल। तपाईँको पालि है अङ्कल।
चारमै मऱ्यो। ल म खेलिहाल्छु।
छिटो खेल के दाइ।
1 2 3 4 5 6 7 8 9 10 11 12।
ओइ माइला, तँलाई त लाटो कसेरो जस्तो तँलाई कति सम्झाउनु हो, तँलाई कति सम्झाउनु, जति सम्झाए पनि नहुने होइन। हिजो भर्खर मैले तँलाई कति सम्झाएको, अझ मान्दैनस्। अनि बहिनी तँ के भएको? यो त लाटो कसरी भयो, यसले मानेन। तँ त आजभन्दा भोलिभन्दा बिहे गरेर अरूको घर जाने भएको मान्छे, सम्झाउनु पर्दैन तैँले। तिमीहरूको कारणले गर्दा मैले घरमा कति कुरा सुन्नु परेको छ भन्ने त्यो मलाई मात्र थाहा छ। भाइ बहिनी छन्, घरको काम गरिहाल्छन् भनेर म चाहिँ ढुक्क भएर बाहिर बाहिर काम, तिमीहरूलाई काम पनि नलाइकन म बाहिर गएर काम गर्ने, तिमीहरू भने यसरी गरेर घरमा के गरेको यो?
बाबा, पुङ्कुली दिदीलाई र माया अङ्कललाई किन कराउनु भयो?
चुप लाग त, जा भित्र गएर पढेर बस, जाने भएर बोल्दो रहेछ। तँलाई त के गर्ने क्या, तँलाई कति जति सम्झाए पनि हुँदैन तँलाई। हँ,
भयो त, अबदेखि कहिले पनि यसरी खेल्दैनौँ हामी।
त्यही त भनेको दाइ, अब हामी यसरी खेल्दैनौँ।
तिमीहरूले यसरी खेल्दैनौ, यसो गर्दिनौ उसो गर्दिनौ भनेको धेरै भयो, मैले धेरैचोटि सहिसकेँ। तिमीहरूको कारणले अहिले घरमा कति कलङ्क मचिरहेछ भन्ने कुरो बुझेछौ? कति टेन्सन मानेर कति पिर व्यथा बोकेर हिँडिरहेको छु मैले। जान्ने हुँदो रहेछ, लडी फाल। जान्ने भएर खालि काम गर्नु छैन, के गर्नु छैन, खालि खेले बस्यो। एक भारी सेउला लिन गयो भने उतै अल्मलेर बस्ने दिनभरि, घरमा आयो यस्तै गर्ने। म चाहिँ भाइ बहिनी छन् घरमा गरिहाल्छन् भने ढुक्क भएर हिँड्ने, तिमीहरू जहिले पनि यसो गरेर भने हँ के गर्न खोजेको तिमीहरूले? मेरो मासु खान खोज्यौ? अब म तिमीहरूलाई अन्तिमचोटि सम्झाउँदैछु, अब भनेको मान्छे मान्दैनौ।
मानिहाल्छु नि दाइ अब त।
ओहो बाबुराम, होइन के काम बिगारे यो महिलाले फेरि? भरो झगडा गर्दा छौ त भाइ बहिनी यहाँ आँगनमा बसेर।
यिनीहरूलाई नकराएर कसलाई कराउनु त? पादे काका, तपाईँको खेतमा हिँड्ने भनेर जान लागेको, यिनीहरूले गर्दा समय खेर गयो।
ल ल छोड्दै यी कुरा, यिनीहरू केटाकेटी नै छन्, बुद्धि पुर्याएनन् होला। म तिमीहरूलाई बोलाउन भनेर यहाँसम्म आएको, खेतालाहरू सब आइसके। अनि खोइ त राधा नानी देख्दिनँ त।
ए पादे काका, राधाको कुरा गर्नुभएको? राधा त हेर्नुहोस् न, हिजो बेलुका मैले पादे काकाको मेलामा जानुपर्छ है भन्ने बिर्सिछु, ऊ त बिहान उठेर अर्कै दाइकोमा गएछ।
ल ल ठिक छ। अनि बुङ्कली तँ त जान्छस् अलि नि?
जान्छु पादे काका।
ल ल नोटेर दाइले करा भनेर चित्त नदुखा।
दुखाएको छैन, किन दुखाउनु र चित्त?
अनि माइलो त्यो बढी
म त जाँदिनँ।
के भन्यो रे? अझ भनेको मान्दैनस् तँलाई त।
ल ल ल ल छोड्दे छोड्दे, हिँड तल हिँड, खेतमा काम सघाउनु पर्छ जाडो।
अनि म चाहिँ के गरेर बस्नु नि?
ल ल तिमीहरू जाँदै गर, म ढोका लाएर आउँछु।
ल ल ल आऊ आऊ ल आऊ
ल जा, ल यो बोकेर जा, ल
ढोकाइ म चक्कर लाउँछु।
आऊ न आऊ।
जा, म पनि सँगै।
ए मुकुन्दे, मुकुन्दे, त भित्र के खाएर बसिरहेको छ चाहिँ?
त्यतिकै बसेँ नि।
तँलाई मैले हिजोदेखि भनिरहेको छु त पाते काकाकोमा आज खेत रोपाइ छ भनेर, त किन जाँदैनस् भनेको भन्दैनस् तैँले?
ए बाउ, घरको काम त गर्दिनँ म, दुनियाँको खेतमा गएर हिला काम गर्छु होला त म।
के यहाँ ठाडो पल्टेर बसिरहेको छ नि? काम गर्न जाऊ भने त खुरुला जानु पऱ्यो। हिजो उहाँ खेतमा भेटेर मलाई सो खेताला पनि चाहिएको छ, तेरो छोरोमा भएर आस् भनेर पाते काकाले भनेको थिएँ। अब म जान्थेँ बुढो मान्छेले के सक्छु र, तँ जान्छस् कि भनेर भनेको त मैले।
जाँदिनँ म, जाऊ आफै।
यो कस्तो कुरा गर्थ्यो मान्छेले, म जाने सक्ने भयो त, तँलाई मैले जाऊ भन्थेँ, बुढो भएको बाउले काम गर्ने जाऊ भन्थे। तेरी मानि फटा स्या त भित्र बसिरहेको छ, मोबाइल थिचिएको छ। पाजी काकाकोमा गएर हो र यसो अर्मु पर्मु गऱ्यो भने त भोलि नै हाम्रोमा पनि आउनु सक्दैन, उनका पनि छोरा छन् छोरी छन्, त्यो कुरा पनि सोध्ने गर्न। टाढै पल्टिया छ बसिया छ, खुर्ला त जा भने सुन्दैछ तैँले।
ए बाउ, कति गरेर आए। ल ल जान्छु, कोदाली खोइ नि।
कोदाली सोध्दै छैन, सबै बन्दोबस्त म पाती बाली गरेँ बुझ।
ल ल म जान्छु।
ढाडे पल्टिन्छ। 12 छोरा 13 नाति, कोदा धौरो काँधामाथि भन्थे, यही हो।
हो नि बेबी, खेत खन्न लगाए पनि, खेत रोप्न लगाए पनि, रोपाउन लगाए पनि आखिर कुरा एउटै हो क्या। बाउले चाहिँ होइन मलाई खेतालो खोज भनेर प्याक दिइरहेको छ क्या होइन। मलाई चाहिँ फेरि गाउँ डुल्न लास्ट अल्छी लागिरहेछ क्या। तिमीलाई खेत रोप्नु त आउँछ नि बेबी होइन? तिमी पनि आज हाम्रो एउटा खेताला बनिदिनु पऱ्यो के। बरु भन बेबी, तिमीलाई खेत रोप्न आउँछ कि आउँदैन?
ए सरोज, मैले अहिलेसम्म खेतै रोपेको छैन, कसरी आउँछ त मलाई खेत रोप्न?
त यस्तो कुरा थाहा पायो भने त बाले मलाई मार्छन् नि फेरि।
मलाई आउँदै आउँदैन त, म कसरी जाउँ?
तिमीलाई आओस् या नआओस् त्यो मलाई मतलब भएन, मेरो बाको अगाडि देखा भयो नि पर्न जानु पर्यो, नत्र भन्दा बाले मलाई भरे बास दिँदैन त। जाउँ न बेबी प्लिज, जाउँ क्या बेबी, मार्छु न त बाले, जाउँ क्या प्लिज है।
भाउजू, दाइ कहाँ जानुभयो त?
दाइ बिहानै उठेर गाउँतिर जानुभएको छ बाबु।
ल म त अफिस जाने बेला भइसक्यो। औ
हवस् बाबु। बिस्तारै जानु, बेलुका बेलामा आउनु चाँडै।
ए ल ल, दाइ घरमा आउने बित्तिकै वरमा थोरै काम छ, छिटो पठाइदिनु है।
हुन्छ बाबु हुन्छ, म आउने बित्तिकै पठाइदिउँला।
ल ल,
ओहो अलादे नमस्कार।
नमस्कार नमस्कार। अनि
नमस्कार वडा अध्यक्ष।
नमस्कार नमस्कार। अनि माइला, पाली काका, बाबुराम, पुङ्गुली सबैजना हुल मात्रै हिँडेका छौँ त, कता हो?
हजुर। अब वडा अध्यक्षज्यू पनि अब बर्खा महिनामा कोदाली बोकेर कता जान्छन्? रोपाइ गर्न जान लागेको।
ए हो र, रोपाइ चाहिँ कसकोमा छ आज?
ए हाम्रो पादे काकाको छ आज।
हो वडा अध्यक्ष बाबु, मेरैमा हो रोपाइ, तल खेतसम्म जान लागेको।
ए ल ल, म पनि अफिस जाने बेला भइसक्यो, ल म अफिसमा हिँडेँ है।
ल ल ल
वडा अध्यक्षज्यू, मलाई कोदाली चाहिएको थियो, हजुरकोमा छ भने दिनु न।
ल ल, छ छ, घरमै छ, लिएर जानुहोस्।
ए ल
हजुर कहाँ छ? ए यहाँ रहेछ, ल म बेलुका ल्याइदिन्छु है।
जाओस् बाबुरामले बुद्धि चाहिँ पुर्याउँछ है, बेलामै काम गर्छ यसले।
ल ल जाउँ।
ल ल ल
सबैजना आज खेत रोप्ने, रमाइलो गर्ने, मिठो मिठो खाजा खाने, त्यही हो है।
खाजाको के खुवाउने हो हाम्रो पादे काकाले?
ल ल ल खाने कुरा नगर, यहाँ काम गर काम।
खाजा पानी मिठै खुवाउलान् के रे।
ल आज यो बिउ निकाल्न धुप लाग्यो, आज यसो
ल म चाहिँ झरेँ है।
ल ल
हामी बिउतिर होला।
ल कोदा के लाग्ने ल
कोही बिउको केलाउन जाऊँ, कोही खन्न जाऊँ,
ल ल ल ल बिउ पनि काटिसकेको छ।
माइला आइज नि, यता आइज।
ल ल ल ल भाइ ल लाग। ल बाबु तिमी पनि हेर घाँस झार उठाएर जा। ओ घोटे ल राम्रोसँग काम गर्ने त।
ल है फटाफट गराऊ।
ओहो ल
भयो ल भाइ, भयो भयो।
भयो हाम्रो बिउ उखालेको।
दिदी यो ओखाल्नै जान्न के, कसरी हो सिकाइदिनु न मलाई।
यसरी यसरी गोड न।
आउँदै आउन्न के मलाई त,
अब रोप्ने पनि मेलो बन्दैछ बल्ल।
रोप्न नि आउँदैन मलाई।
के गर्छौ त अब, मेलामा आएपछि गर्नै पर्यो।
हो त नि,
अनि पादे काकाले रिसाउनुहुन्छ फेरि।
म त घर जान्छु होला कि।
काम गर्दा त गरेनन् भन्छन्।
होइन ए पुकीले के साह्रो अल्छी गरेको थियो? हेर यहाँ कसरी धान काट्नुपर्छ, बिउ उखाल्नुपर्छ सिक न यहाँ। यस्तो पाराले हुन्छ त, धान रोप्नुभन्दा पहिल्यै मार्ला जस्तो छ हौ यसले त।
आउँदै आउँदैन त के गर्नु हो पादे काका मैले।
हेत्तेरिका नि आउँदैन भनेर सुरुक्क आउने हो त यहाँ। ल ल यसो गर, त्यसो भए तिमीहरू दुईजना गएर चाहिँ माथि खाजासाजा लिएर आऊ, तिमीहरू चाहिँ यहाँ काम गर्दै गर्छन्, त्यसपछि बाँकी काम गरौँला नि है।
ल त्यसो भए म खाजा लिन जान्छु।
ल खाजा चाहिँ अलि राम्रोसँग लिएर आउने फेरि। ल
ल ल ल हस्।
ओहो
ल दिदीहरू सबैजना राम्ररी काम गर्ने, म त गएँ खाजा लिएर आउँछु।
ल
ल ल जाऊ जाऊ।
बहिनी आउँदाखेरि पानी पनि लिएर आएछ है।
हजुर। ए हस्। हिलोमा धान रोपेर छोडाम्ला, रोपेर छोडाम्ला, बनाई कुलो लगाई पानी आएर गोडाम्ला, आएर गोडाम्ला।
होइन नानी हो, गीत मात्र गाएर हुन्छ, उता हेर त रोपार चावडी मात्र छन्, तिमीहरू पनि जाऊ न।
हजुर। ए ल ल जाम हामी।
ल रितु र गीता जाऊ त।
हजुरहरू बिउ काट्नु है।
ल
ल ल नानी जाऊ,
ल ल छिटो जाऊ।
राम्रोसित रोप्नु है।
ल ल।
माइला ल राम्रोसँग काम गरे, अहिले तल खाजा खा ल।
हजुर।
आज मलाई जहाँसम्म लाग्छ पादे काकाले मासु भातै खानुहुन्छ
पादे काकाले पादेला हो कि खाने गनाइ पो लाग्छ
हो कि क्या हो? यो बुढाको पार्ने बानी कहिले नजाने हो।
नाम त पादे काका छ।
पादे काका हामीले काम गरेको त ठिक छ नि?
ठिक छ ठिक छ, अझै राम्रोसँग गर यहाँ।
काम त हामी राम्रोसँग गर्छौँ, तर खाजाको व्यवस्था चाहिँ राम्रो हुनुपर्छ है।
यत्तेरिका खाजाको चिन्ता नगरेन, काम चाहिँ गरेन खाना कालहरू।
खानाको कालहरू चाहिँ नभनेको भए हुन्थ्यो।
मैले
होइन ए घन्टे बढी किन बोल्छ त काम?
ए बुढा तिमी यहाँ बसेर ल्याङ नगर त, उता जाऊ, अहिले पार नल्याए बसेर।
यत्तेरी काम गरेर काम यसो हेर्नु परेन, भोलि काम बिग्रियो भने त खतम हुन्छ नि त।
अनि हामीले आफ्नो ज्यानले सके त गरिरहेको छौँ, कति पऱ्यो क्या।
ल ल ल ल छिटो गर।
उता जानु, उता जानु, अहिले छेउ बसेर पार नभए
ओहो फेरि यही बेला पो सम्झायो त यो डाङ्गुले। ओहो
हुन त यो को गोना मुसै खाएर आएको छ क्या हो?
छ्या छ्या, कति गनाउने पादे थुक्क।
ल ल
उनी त नबसी हुन्छ।
यो पादेले पाद्दा त मलाई काम गर्ने मनै लाउँदैन हो।
देख्नुभयो पादे काका, अब माइलोले कामै गर्दैन तपाईँले पादेर।
यो ग्यास्ट्रिकको भारी यस्तै हो।
ग्यास्ट्रिकको भारी हो के हो मलाई राम्रोसँग थाहा छ, तपाईँलाई पढ्नु।
ओ के अरे हिजो कुरो पनि त भएन, के अरे काम गरायो तिमीहरू हल्ला मात्रै धेरै गर्छौ नि।
ए राधा दिदी, बिउ सकियो, बिउ लिएर आउनु। सकिसक्यो दादा त्यो बिउ त।
हामी माथि जाउँ।
यहाँ
तल्लो हो? पादे काका कुन चाहिँ हो? तल हो।
तल
ल आऊ आऊ तल।
जाउँ तल।
ल रोपारहरू त्यहाँ रोपेर आऊ है।
होइन त्यसो अलिक साह्रो गरेर
बाबुराम, पादे बुढो त हामीले पादे पादे गरेर हैरान गरिसक्यो। पादे बुढो ल्याएर होइन चप्पल ल्याउनु।
हो र? हो हो, म भगाएर बोलाउँछु है त।
चप्पल ल्याउ।
होइन केटाहरू अझै भ्याइएन, हामीले त्यहाँ रोपेर सकेर पनि बसेन खै।
ल ल भ्याइयो। ए पादे काका
होइन के भयो?
एकचोटि यहाँ आउनु न, यहाँ के रहेछ हेर्न आउनु न,
होइन किन बोलायो के रहेछ त्यहाँ?
यहाँ हेर्न आउनु न।
कुनै भेटायो कि क्या हो?
ओहो के हो क्या यस्तो?
ओहो डुबाउँछन् कि क्या हो?
ए हेर्न आऊ त केटा हो।
मार्यो ढान्डा।
पादे बुढा तिमीलाई पादेर हैरान गर्ने तिमीलाई।
पादे काका, पादे काका, ओ पादे काका, ए के गर्नुपर्छ पादे काकालाई?
ल पाद, ल पाद, पादेको पादे गर्छु नि यार, पराएको तिमीलाई पादे बुढा।
यस्तै गर्नुपर्छ, यस्तै।
पादे बुढा ल पाद अब तिमीलाई
ओ पादे काका,
पादे पादे मर अब।
कति कराएको गरेर
अब कहिले पाद्दैनन् पादे काकाले।
अनि
ओहो डाम्नाहरू के गरे तिमीले यो?
यो के गर्ने हुन्?
हो माछा माछा माछा। ए पादे रिसायो, पादे रिसायो।
बाबा मर्ला पादे बुढो फेरि।
मलाई कसले मान्यो? मलाई कसले थप्यो? मलाई कसले थप्यो?
माइला हान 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 हान।
भाग्यो।
मारे त डाम्नाहरूले।
बाउ कता गयो? बाउलाई एउटा खेतालो बुझाउनु मन थियो, बुढा कता गएछ नि खोइ देखिनँ त म त।
पादे काका हेर त पुरै छ्यापेर यो पादे काका त गल्ती नै छैन।
यो पादे काकालाई चाहिँ तेरो बाउले चाहिँ मैले देखाएको थिएँ। यहाँ आइरह त, यहाँ यहाँ आइरह, यहाँ देख्यौ नि।
कता छन् बुढा खोइ? कता खोइ?
ओ ऊ त्यहाँ मम्मीले भनिदिन्छु। ओ छोडेको
के गरे यार केटाहरू, तिमीले के गरे यार?
ओइ के गर्छ फेरि?
क्या मान्छेलाई खेतालो लिएर आइदियो भने मान्छेले यस्तो बिरालो गरिदिने।
के गर्छ ले? होइन के गर्छ यो फेरि यो माइलो?
यहाँ छलेको केलो बाउ चिनेन भन्यो होइन?
ओइ
यही यो केलो बाउ।
ल ल यो मेरो बाउ हो।
होइन
ओइ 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 बोलो। ओइ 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 ओइ।
छल्पो छल्पो छल्पो।
ओइ माइला खोइ सर्पो खोइ खोइ
यो त पादे काकाको गलबन्दी नै छोडेछ
हेत्तेरिका कस्तो तर्साइदियो
गलबन्दी
यो पादेले पाद्नु त पादे पाद्यो, गलबन्दीलेसम्म तर्सायो।
गलबन्दी छोडेछ नि।
ल ल ल ल सबैजना ल। खोइ खाजा आइपुगेन पादे काका, खोइ त खाजा।
ल खाजा खाजा।
केटीहरूले त साह्रै पो गरे त, रोपार गर्न पो लाग्यो, आफैलाई रोप्ने झन्डै। ओहो ओ जाडो त। ओहो ल केटाकेटी हो, हाँसी मजाक पनि गरियो, खेल ठट्टा पनि सकियो।
यसो गर न
अब रोपाइ गर्दै गरौँ ल, यसो खाजा खानु पर्यो अब।
साह्रै जाडो भयो नि त हौ, मलाई त लास्टै औडा।
माइला पादे काकालाई हेर्न।
त्यो त्यसै गरी काम्नु
कति हाल्छ
ए सरोजे,
पर्छ पादे काका।
मेरो बाको हालत हेर न त्यो आए।
सरोजे तेरो बाउलाई हेर्न। भयो भयो माइला भयो, अब आजलाई जति रमाइलो गरियो गरियो, बरु मलाई त भोक लागेर जोड।
होइन कि दाजु लास्टै भोक लागेर औडा भइसक्यो।
ल ल केटाकेटी हो, हाँसी मजाक पनि गरियो, यसो रमाइलो पनि भयो। अब खाजा साजा कुरा गर्नुपर्छ।
ए हुन्छ हुन्छ पादे काका। अनि सुन्नुहोस् न पादे काका, अब रमाइलो त नगर्ने भनेको त हो नि, तर के गर्नु, यो रमाइलो गर्दा गर्दा भोकले मरिने भयो।
हजुर हजुर,
खाजा छैन खोइ, खाजा लिनु न।
त्यही त भने साह्रै भोक लागिसक्यो।
त्यही त भने त्यो बुङ्गुलीलाई खाजा दिन बोलाएको अहिलेसम्म आउँदिनँ। होइन एक गेटो गएर जाउ त नानी, त्यो बुङ्गुलीलाई किन ढिला गरी हेरेर खाजा लिएर आऊ।
ल ल बाजे,
ल ल
ल जाउ जाउ छिटो लिएर आऊ म त।
यो छलेजेले खानै मगाउँदैन हौ यो पादे काकाको चाहिँ के कुरा गर्नु
अन्त कि दाजु बाउलाई भनेको त अनि बाउ मान्नै मान्दिनँ, पुरा नसुन्ने भएर बसिदिने।
ल ल छोडिदिए अब खाजा नआउन्जेल यो यति सकौँ, अनि खाजा आउँछ अनि बसेर मजाले खाजा खाउँ है।
पादे।
ल ल ल
हुन्छ हुन्छ दाजु, मलाई त भोकले फाँक भइसक्यो, म चाहिँ काम गर्नु सक्दिनँ ल।
ल ल ल के खाजा खाने, हामीलाई छैन जाडो भएर
अब यति मिलेर सबैले गरौँ न।
सक्दिनँ ल म त।
ल ल ल ल ल गरौँ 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 यति गरौँ ल। ल ताते आऊ त एकछिन, ल एकैछिन सिद्धिन्छ।
अब एउटा गीत गाउनु सर, सर एउटा गीत गाउनु त।
ल है खाजा आयो, खाजा खान आउनु सबैजना।
ओ खाजा अहिले खाजा खाजा खाऊ है अब
ल ल ल खाजा जाऊ नानी, खाजा जाऊ। ल ल सबैजना हात गोडा धोएर खाजा खानुपर्छ है।
ल जाउँ जाउँ जाउँ, पहिला खाजा खाउँ, साह्रै भोक लाग्यो।
जाऊ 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 जाऊ, खाजा त खसी पऱ्यो नि।
जाउँ जाउँ जाउँ, पहिला खाजा खाउँ अनि त्यसपछि काम गरौँला। यता तलतिर बसौँ न।
ल
ल आऊ आऊ सबैजना, नानी छिटो ल्याऊ खाजा।
ल म डाइलग भन्छु ल। ल ल खाने खानाहरू मजाले खाऊ है, पेटभरि खानुपर्छ। ल
माइलो कहाँ गएको छ?
होइन यो माइलो खाना खानुपर्छ मलाई।
आइज।
ए खाजा ल्याउने, खाजा त्यो भोक लागेको मलाई जाडो भइरहेको छ।
त्यही त भने नि, कति समय लाग्यो।
ल खाऊ है खाऊ, टन्न खाऊ है।
ए पादे काका, तपाईँ उता गएर बस्नुहोस् त, तपाईँको त भर पनि छैन, अहिले खाने बेला पार्न पनि बेर लाउनुहुन्न।
तरिका फेरि यही बेला पो सम्झायो त्यसले।
त्यही त सम्झाउ भन्दै फेरि यिनले त छोडिदिइहाल्छ नि त्यो।
ओहो आयो ल।
ढाङ्गै हाल्ने म।
खाना हेर यता,
केटाहरूले खाने बेला नपात न यार,
ओहो के भयो?
हामी खाँदैन। यो पारे काका मेला आए पनि सधैँ यस्तै हो।
सबैजना उठेर हिँडिदिइहाल्यो। अब होइन होइन बसौँ न बसौँ एकछिन, मेरो बाको पानी यस्तै हो है, अब के गर्ने।
यस्तो बानी भन्नुहुन्छ बाबु, जहिले मेलामा आउँदा नि चिउरा दिने अनि त्यहाँ पात दिने खाने बेला, त्यस्तो नि हुन्छ?
होइन तिमीलाई ओर्नको सामान गर्न आउँदैन, खाना खालहरू खाऊ चुप लगाएर।
अझ ठुलो कुरा गर्नुहुन्छ, हामी खाँदैनौँ, काम पनि गर्दैनौँ, जाउँ सबैजना, आफै खानु आफै काम गर्नु।
ए ए ए ए बस्नु बस्नु, के गरेको हो?
के को ए ए उता जा, ए गर्नुहुन्छ।